अन्यथा हामी अखिल असम गोर्खा छात्र सङ्घले यदि ऐन हातमा लिन्छौँ भने त्यसको जगडिया किन्तु असम सरकार तथा
अर्काको खकार, अर्काको थुक, अर्काको गु सोर्नुपर्छ। त एउटा ड्रग्स माफिया र बलात्कारीले एउटै तपाईँको क्याटेगोरीमा राख्नु लागि जिल्ला प्रशासनलाई आह्वान गरेको।
आज अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समितिको उद्योग र तिनसुकिया जिल्लाको अन्तर्गत सम्पूर्ण आञ्चलिक समितिको सहयोग र महिला समितिको सहयोगमा आज तिनसुकिया आयुक्त महोदयको मुख्य द्वारमा 2 घन्टिया धर्ना कार्यसूची राखिएको थियो र धर्ना कार्यसूची राखिएको पश्चात एडिसी डाङ्ग्रेनी आएर उहाँको हातमा हामीले तिनसुकिया जिल्ला समितिले स्मारकपत्र प्रेरण गरे र उहाँहरूको के दाबी आज 2 घन्टिया धर्ना कार्यसूची जो आयुक्त महोदयको मुख्य द्वारमा राखे तिनसुकिया जिल्ला समितिले र उहाँहरूको के मुख्य दाबी छ र के छ कुरा सोझै म जान्न चाहन्छु तिनसुकिया जिल्ला समितिका सभापति सम्माननीय श्रीमान अशोक लामाज्यूसित।
निश्चित रूपले आज ड्रग्स जुन चाहिँ छ तिनसुकिया जिल्लामा, बृहत्तर तिनसुकिया जिल्लामा ड्रग्सले युवा समाजलाई यति नै ग्रासित पारेको छ। यसको जुन चाहिँ माने परिवेश, जुन चाहिँ युवा समाज जुन चाहिँ कराल ग्रासमा पसिगएको छ ड्रग्सको रमरमिया उसमा, त्यसकोबाट निक्लिनुको लागि आज उपाय पाएको छैन। त्यसको लागि अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समितिले आज हामीले जुन चाहिँ अभियोगहरू पाएको छु विगत समयहरूमा, त्यसको लागि नै आज अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समितिको उद्योग र बृहत्तर जति पनि आञ्चलिकको सहयोगमा हामीले आज यो 2 घन्टिया ड्रग्सको विरुद्ध एउटा धर्ना कार्यसूची राखेको थियौँ र यस धर्ना कार्यसूचीबाट माननीय मुख्यमन्त्रीज्यूलाई तथा हाम्रो असम पुलिसको सञ्चालक महोदयलाई एउटै हामी वार्ता प्रेरण तथा दाबी जनाउन खोज्दैछु। जेहेतु आसामको एकदम आसामको बर्डरमा तिनसुकिया जिल्ला अवस्थित छ र यस तिनसुकिया जिल्लामा विभिन्न युवा सामहरू हाम्रो उठिआउने प्रजन्महरू ड्रग्सको उस परेर, ड्रग्समा परेर, ड्रग्सको नसा लगाएर आज जनजीवन तथा मृत्यु, कोही आमा छोरा हरा भएको छ, कोही माने एउटा फ्यामिलीको विशृङ्खल सृष्टि भएको छ र समाज एउटा विशृङ्खल एउटा उसमा पुगेको छ। त्यसको लागि नै आज हामीले दाबी जनाउन खोज्दैछु जे मुख्यमन्त्रीको हस्तक्षेप होस् यस ड्रग्सको विषयवस्तुमाथि, जाते हाम्रो यहाँ जति पनि तिनसुकिया जिल्लामा ड्रग्सलाई लिएर रमरमिया बिहा तथा व्यवसाय वाणिज्य चलाउँदैछ र ड्रग्स आसक्त व्यक्तिहरूलाई चिनाक्त गरेर कठोरतम सजाय प्रदान गरोस् र साथसाथै यहाँ जुन चाहिँ हाम्रो काठफुला भन्छ नि आसामिसमा, काठफुला जस्तो जुन चाहिँ माने एउटा निशामुक्ति केन्द्रहरू स्थापन भएर आज समाजमा एउटा माने व्यवसाय चलाउने जुन चाहिँ चिन्ताधारा गरेर व्यवसाय खोल्दैछ, त्यसलाई विहित व्यवस्था तथा तिनीहरूको सम्पूर्ण कागजपत्रहरू हेरेर नीति निर्देशना माने आसाम सरकारको मानेको छ कि छैन, त्यो सब परीक्षा गरेर उहाँलाई उचित व्यवस्था लिनुलाई अनुरोध जनाउँदैछु। र साथसाथै हाम्रो यहाँ जुन चाहिँ निशामुक्ति केन्द्र भन्छ, त्यो निशामुक्ति केन्द्रमा के के हुनुपर्ने र निशामुक्ति केन्द्र सरकारी भावे यहाँ सब सुविधा भएको एउटा निशामुक्ति केन्द्र स्थापन गरोस्, जाते हाम्रो यो निशा आसक्त, ड्रग्स आसक्त भाइहरू बहिनीहरूले जाते त्यो निशामुक्ति केन्द्रमा गएर भविष्यत हाम्रो उठी आउने प्रजन्महरू त्यसमा गएर निशामुक्ति केन्द्रमा गएर भविष्यत सुस्थ सबल परिवेशमा घुरिआओस् भन्ने हाम्रो कामना छ र त्यसको लागि एउटा हामीले यहाँ निशामुक्ति केन्द्र स्थापन गर्नलाई दाबी जनाउँदैछु। र साथसाथै हाम्रो जुन चाहिँ अरुणाचल सरकार तथा अरुणाचल सीमा हाम्रो परेको छ, त्यसको लागि हामीले अरुणाचल सरकारसित आलोचना गरेर ड्रग्स विरोधी अभियान तीव्रभन्दा तीव्र ग्रहण गरोस् भन्ने हामी अनुरोध जनाउँछौँ। अन्यथा हामी अखिल असम गोर्खा छात्र सङ्घले यदि ऐन हातमा लिन्छौँ भने त्यसको जगडिया किन्तु असम सरकार तथा असम पुलिस हुनु जान्छ।
धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभापतिज्यूको मन्तव्य इतिमध्ये तपाईँहरूले सुन्नुभयो। हाम्रो माझमा अखिल असम गोर्खा छात्र संघ केन्द्र समितिका सांस्कृतिक सचिव पनि हुनुहुन्छ। आज तिनसुकिया जिल्ला समितिको उद्योगमा आयुक्त महोदयको मुख्य द्वारमा 2 घन्टिया कार्यसूची राखिएको थियो र यसरी नै सम्पूर्ण असममा पनि प्रत्येक जिल्ला समितिहरूले लिनेछन् न के?
हजुर, हेर्नुहोस्, आक्सु केन्द्रीय समितिको आह्वानमा विभिन्न समयमा विभिन्न विषयहरू लिएर कार्यसूचीहरू भइरहेको छ। त्यसै मध्येमा तिनसुकिया जिल्ला गोर्खा छात्र सङ्घले आज जुन कार्यसूची हातमा लिएको छ, एकदमै सराहनीय विषय हो। किनभने अहिलेको समयमा हेर्नुहोस्, नसामा धेरै प्रकारको तपाईँको नसाहरू छ। त्यसै नसामध्येमा चाहिँ ड्रग्सको नसा यस्तो खालको नसा हो तपाईँको, जसले गर्दा तपाईँको घरद्वार, तपाईँको आफ्नो शरीरसम्म, आफ्नो जीवनकाल सम्पूर्ण तपाईँको ध्वंस हुनेवाला हुन्छ तपाईँको। त्यसै गरेर त्यसै विषयलाई मध्यनजर राख्दै तिनसुकिया जिल्ला समितिले जुन प्रकारको पदक्षेप लिनुभएको छ, एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँलाई। साथै आज यस प्रतिवादी स्थलमा उपस्थित हुन हाम्रो महिला र हाम्रो मातृ समाजलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँहरू उपस्थित भइदिएकोमा चाहिँ। र एउटा कुरा चाहिँ हाम्रो तपाईँहरूको च्यानलको माध्यमबाट चाहिँ हाम्रो जो युवा पिँढीहरूले चाहिँ यो ड्रग्स सेवन गरिरहेको छ उहाँहरूलाई चाहिँ एउटा मेरो आह्वान छ। र एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु कि तपाईँको छेउमा, तपाईँको छेउछिमेकीमा भएका जो तपाईँको भाइ बहिनी अथवा साथीभाइहरू छन् र तपाईँको छेउछिमेकीमा भएका तपाईँको छोराछोरीले लिएर उहाँहरूका आमाबाउले कति गौरव गरिरहेछ विभिन्न ठाउँमा पढाइलाई लिएर होस्, खेलकुदलाई तपाईँको लिएर होस्, लेकिन तपाईँलाई लिएर चाहिँ तपाईँ जुन ड्रग्स सेवन गर्नुहुन्छ तपाईँलाई लिएर तपाईँको आमाबाउले कति पछुतो अनुभव गरिरहेको छ त्यो तपाईँलाई सायद त्यो कुरा थाहा छैन होला। तसर्थ तपाईँलाई चाहिँ एउटा मेरो कुरा आह्वान छ, अगर नसा गर्नु नै छ भने परिवारको सेवा तपाईँको सेवाको तपाईँ नसा गर्नुहोस्, खेलको तपाईँको नसा गर्नुहोस्, खेलकुदको तपाईँको नसा लिएर तपाईँले लिनुहोस्, जाति सेवाको तपाईँ नसा लिनुहोस्। ड्रग्सको नसा तपाईँको लिएर तपाईँको जीवन काल पनि खतम हुनेछ, तपाईँको शरीर पनि खतम हुनेछ, प्लस तपाईँको घरमा तपाईँको एकदम अशान्तिको माहौल हुनेवाला तपाईँको छ। र साथै तपाईँको आजको यस तपाईँहरूको माध्यमबाट एउटा कुरा आह्वान गर्न चाहन्छु, आज जिल्ला प्रशासनलाई पनि हामी तपाईँको मैले चाहिँ एउटा कुरा हामीले चाहिँ मौखिक हिसाबले दाबीमा रह्यो भने मौखिक हिसाबले भनेका छौँ कि यो ड्रग्स व्यापारी जो ड्रग्स माफिया तपाईँको छ र एउटा बलात्कारी चाहिँ एउटै तपाईँको धारामा ल्याउनुपर्छ र यो जुन प्रकारको तपाईँको उहाँलाई सजा तपाईँको एउटा बलात्कारले दिएन ठिक त्यसरी नै सजा तपाईँको एकजना तपाईँको ड्रग्स माफिया दिया जाओस्। किनभने तपाईँको जसरी बलात्कारीलाई कुनै युवतीको अथवा कुनै महिलाको तपाईँको उनको जीवनको कुनै मूल्य हुँदैन, ठिक त्यसरी नै तपाईँको ड्रग्स व्यापारीको मनमा पनि तपाईँको कुनै एउटा कसैको जीवनलाई लिएर कुनै प्रकारको उहाँको मनमा कुनै तपाईँको राम्रो भाव तपाईँको कहिले पनि हुँदैन। तसर्थ एउटा ड्रग्स माफिया र बलात्कारीले एउटै तपाईँको क्याटेगोरीमा राख्नु लागि जिल्ला प्रशासनलाई आह्वान गरेको छु। र जति पनि भाइ बहिनीहरूले यो ड्रग्स सेवन गरिरहेको छ उहाँहरू तपाईँ मुक्त हुनुहोस्, तपाईँको जीवन तपाईँको फलोस् फुलोस्, राम्रो काममा यसलाई तपाईँको आफ्नो जीवन आफ्नो शरीर तपाईँको लगाउनुहोस्। यही नै तपाईँको माध्यमबाट आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद ज्ञापन गर्न चाहन्छु अखिल असम गोर्खा छात्र संघ केन्द्र समितिका सांस्कृतिक सचिव सम्माननीय श्रीमान राकेश लामाज्यू, सँगसँगै तिनसुकिया जिल्ला समितिका धेरै पुराना कर्मी र वर्तमान तिनसुकिया जिल्ला समितिका उपसभापति सम्माननीय श्रीमान दुर्गा खतिवडाज्यू हाम्रो माझमा हुनुहुन्छ र आज यो धरना कार्यसूचीमा उपस्थित भई उहाँले के आह्वान गर्नुहुन्छ र सँगसँगै उहाँ एउटा सानो प्रश्न म सोध्न चाहन्छु। ड्रग्स, कानी इत्यादि त छँदैछ र हाम्रो गोर्खा समाजमा जाँड रक्सीले पनि धेरै ग्रासित गरेको छ, यस विषयमा के भन्नुहुन्छ?
सर्वप्रथम त म गोर्खा आवाजका संवाददाता जतन प्रधानज्यूलाई म धन्यवाद दिन चाहन्छु। साथसाथमा तिनसुकिया जिल्ला समितिले जुन आज एउटा बृहत्तर जुन पदक्षेप लिएको थियो त्यसलाई सराहनीय जनाउँदै जति पनि यस कार्यसूचीमा आउनुभएका आञ्चलिक जिल्ला महिला समितिहरू आउनुभएको थियो र आयुक्त कार्यालयको अगाडि आज हामीले जुन एउटा प्रतिवादी कण्ठ हामीले हमबस्त गरेका छौँ र यो हमबस्त आज यहाँ मात्रै सीमित नभएर यहाँ जति पनि सहभागी हुनुभएका माने कर्मीहरूले वा जिल्ला आञ्चलिक समितिहरूले प्रत्येक अञ्चल अञ्चलमा गएर सुक्खा नजर राख्नलाई म तिनसुकिया जिल्ला समिति भएर म अनुरोध गर्न चाहन्छु जे यो कार्यसूची यहीँ मात्रै सीमित नहोस्, जे आजदेखि हाम्रो एउटा स्टार्ट होस्, जे सुरु होस्। प्रत्येक आञ्चलिकमा जति पनि यी ड्रग्स माफियाहरू, ड्रग्सको जुन रमरमिया बिहाहरू चलिरहेछ, यो जुन ड्रग्स मात्रै नभएर जसरी अघि हाम्रो संवाददाताले प्रश्न जिज्ञासा राख्नुभएको थियो जुन यो कानी रक्सी जाँड, यो रक्सी जाँडले पनि अझै अझै त्रास पारेको छ हाम्रो समाजमा। किनकि हाम्रो घर घरमा हामीले त्यो भेट्छौँ। प्रश्न गर्दाखेरि के छ, यो हाम्रो त हाम्रो घरमा चल्छ, हामीले कुललाई चढाउनुपर्छ वा पितृलाई दिनुपर्छ भन्ने कुराहरू छ, त्यो चिज रहोस्। तर जुन 16 वर्षदेखि तलका भाइ बहिनीहरू जुन केटाहरूले जुन आज ड्रग्स, गुटखा, ड्रग्स मात्रै जुन गुटखा, आज गुटखा यस्तो भयो नि, आज भाइ बहिनीहरूको जुन नवपर्जन्मलाई एकदम ध्वंस गर्न खोज्दैछ। त्यसले गर्दा म विशेष अनुरोध गर्न चाहन्छु र यो गोर्खा आवाज लाइभलाई पनि म यो माध्यमबाट पनि सबैलाई म अनुरोध गर्न चाहन्छु गोर्खा आवाज लाइभको थ्रुदी जे सबैले यो चिजलाई चाहिँ अलिकति हाम्रो माने अभिभावकहरूले जो आफ्नो छोराछोरीलाई लिएर जो हामीले सपना देखेका छौँ त्यो सपना चाहिँ साकार गर्नको लागि अलिकति हामी संयम हुनलाई म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद ज्ञापन गर्न चाहन्छु र सँगसँगै अझ एउटा प्रश्न राख्न चाहे, हाम्रो समाजमा मान्छे मरेको पश्चात 13 दिनिया जो कर्म गर्छन्, 13 दिनको समयमा जो गाउँका गाउँवासी कुर्न आउँछन्, कुर्न आउँदाखेरि रातभरि जुवा खेल्ने जो छ प्रचलन हामीहरूको माझमा, के त्यो बन्द हुनुपर्छ कि यसरी चलिजानुपर्छ?
एकदम 100% बन्द हुनुपर्छ, किनकि आजको दिनमा जुन घरमा एउटा अप्ठ्यारो परिरहेको छ, जो घरमा दुःख परिरहेको छ, त्यहाँनिर यस्तो एउटा विशृङ्खल सृष्टि भएको देख्छु म। 13 दिनमा त्यो घरमा जाने कि उनीहरू यति माने छुवाछुतमा भएर बस्नुभएको हुन्छ, तर बिहान माने उहाँहरूले अर्काको खकार, अर्काको थुक, अर्काको गु सोर्नुपर्छ, रक्सीका बोतलहरू उहाँहरूले बटुल्नुपर्छ। यो दुर्भाग्यजनक कुरा, यो अन्धविश्वासलाई हामीले एकदम दूर गर्न जरुरी छ। आज आसामी समाजमा म देख्न चाहन्छु, उहाँहरू मरेको घरमा उहाँहरू 13 दिनसम्म उहाँहरूले भागवत पाठ गर्नुहुन्छ, तर गोर्खाहरूको यो चलन अरे। यो अन्धविश्वासलाई हामी नवप्रजन्मले, उठिआएका युवक सङ्घले वा गोर्खा छात्र सङ्घले यो चिजलाई पनि अलिकति हामीले सुक्खा नजर राख्नलाई म विशेष यो गोर्खा आवाजको माध्यमबाट म अनुरोध गर्न चाहन्छु। यो एकदम यो कुसंस्कार, यो कुसंस्कारले गर्दाखेरि आज हामी एकदम बर्बाद भएका छौँ। जो चिजलाई हामीले गर्नु पर्दैन त्यसलाई चाहिँ बेसी इम्पोर्टेन्ट दिएर आज हामीले एकदम माने जहाँनिर कि आज हामीले उहाँहरूलाई जसले क्रियापुत्रीलाई वा त्यो परिवारलाई चिन्दैन, तर माने गोटा अञ्चलका मान्छे आएर त्यो राति पहरा दिइरहेको हुन्छ। यो दुर्भाग्यजनक कुरा भनेर म भन्न चाहन्छु।